260 वर्षदेखि खेतला गोठाला नोकर चाकर हली बनाएर राखेका व्यक्तिले नेतृत्व दिँदाखेरि अरूलाई औडा छुटेको मात्रै हो, औडा भएको मात्रै हो कि।
ए औडा भएको।
अब एमाले पार्टी भनेको बाहुनवादी पार्टी हो त। अहिले पनि तपाईँको भन्नुहोस्, अब यहाँको जनसङ्ख्याको हिसाबले 12% बाहुन, एउटै घरको चाहिँ जातिवादी कहाँ छ? एउटै घरको लोकसेवाको अध्यक्ष, एउटै घरको सर्वोच्चको न्यायाधीश, एउटै घरको राजदूत, ल अस्ति राजदूत 11 जना र यो राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, सुनार, शेर्पा यो जातले यो कहिले कुरो बुझ्दैन, नबुझेको कारणले अनि त्यसो पो गरे। अब गरी खाइल्याएको मान्छेले त, हेपिरहेको मान्छेले त तपाईँ मभन्दा माथि पुग्नु भने तपाईँलाई म त डाउन गर्न चाहन्छु नि, तपाईँलाई तलै झर्न चाहन्छु नि, मभन्दा धनी हुन, तपाईँलाई मभन्दा ठुलो पद दिन म दिन्न नि त, त्यस्तो भएको मात्रै हो।
औडा हुन्छ, औडा।
त यो कुरो चाहिँ नितान्त चाहिँ राईले, लिम्बूले, तामाङले, गुरुङले, मगरले, नेवारले, सुनारले, शेर्पाले, कोचे मेचे धिमाल अथवा तपाईँको यो थारूले बुझ्नुपर्छ।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका सदस्य तथा मस्टो धर्मका अध्यक्ष थर्कबहादुर बस्नेत हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
धरानमा सुम्निमा पारोहाङको प्रतिमा राख्नको निम्ति शिलान्यास भइरहेको छ, हैन? यसलाई तपाईँहरू मस्टो धर्म अवलम्बीहरूले अर्थात् मस्टो धर्मको अध्यक्षले चाहिँ कसरी हेरेको छ यो शिलान्यास कार्यक्रमलाई?
होइन, हामीले त स्वागत गरेका छौँ होइन। जब धरान विजयपुर चाहिँ 1831मा चाहिँ जब पृथ्वीनारायण शाहको चाहिँ फौजीले विजय गरेपछि त्यहाँ भएका चिजहरूलाई त उनीहरूले उत्थान गर्न, त्यहाँ चाहिँ व्यवस्थापन गर्न सकेको अवस्था थिएन। जब 2062-63को जो आन्दोलनले र 2065 साल जेठको चाहिँ 15 गते यो गणतन्त्र घोषणा भएपछि मान्छेले आफ्नो हक अधिकार चाहिँ स्थापित गर्न पाए। अघि 46 सालको बहुदल आएदेखि पनि पाएको थिएन, अहिले चाहिँ पाए।
हजुर
त आफ्नो पुर्खा को हो, धर्म के हो, संस्कृति के हो, संस्कार के हो, रीतिरिवाज के हो, चाडपर्व के हो, परम्परा के हो, भौगोलिकता के हो, विविधता के हो, हामी यो धरातलमा कुन अवस्थामा थियौँ र के अवस्थामा छौँ, अहिले हामीलाई के भएको छ भन्ने कुरा सारा कुराहरूको चाहिँ यावत कुरा बुझ्ने, जान्ने र सुन्ने मौका यतिखेरै छ।
हजुर।
र आफ्ना पिता पुर्खाले आर्जिएको ठाउँमा आफ्ना पिता पुर्खाको, आफ्ना देवी देवताको, आफ्ना पूर्वजहरूको शालिग राख्ने बेला अहिले हो। राम्रो कार्यको थालनी भएको छ। यस्तै गरिकन अब पारोहाङ सुम्निमाको राखिँदैछ भने अब युमा ठेवाको पनि राख्नुपर्छ, टागेरा निमा भुवाङको पनि राख्नुपर्छ होइन। र त्यसै गरिकन तपाईँको पहिलो राजा अब एलम्बरको पनि राख्नुपर्छ होइन। यसरी चाहिँ आफ्नो पुर्खा पूर्वजको पनि इतिहासलाई उजागर गर्नु पर्यो र आफ्ना पूर्वजहरूले मानेको देवी देवता, धर्म, संस्कार, संस्कृतिलाई पनि उजागर गर्नु पर्यो। बडो राम्रो काम भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, स्वागत पनि गर्छु। किनभने अब यो राम्रो थालनी भयो। अब अरूतिरको चाहिँ अब क्षेत्री बाहुनको चाहिँ उनीहरूको शासन हुँदाखेरि अब सरकारले बनाउने चलन, अब उनीहरूको त अब फाटेर फुटेर बाजेर जुधेर अनि अर्काको पार्टीमा जाने भएको उनीहरूले कहिले पनि स्थापित हुन सकेका थिएनन्। अब यो त्यही भन्नु तपाईँको चाहिँ कोशी प्रदेशको कुरा गर्नु पर्दाखेरि पनि पहिलो चाहिँ ल्याप्चे हान्न जाने मगर राई लिम्बू नै हुन्छ नि, तर अब उसले पहिचान बिर्सियो। अब पहिचान बिर्सिएको कारणले त्यो चेत आएन। अब चाहिँ चेत आएको छ नि। अब यसै गरिकन आफ्नो पूर्वजहरूको चाहिँ इतिहासलाई चाहिँ उजागर गर्दै जाँदाखेरि, आफ्नो धर्म संस्कृतिलाई उजागर गर्दै जाँदाखेरि चाहिँ अब त्यो कोशी प्रदेश पनि अब किराँत लिम्बुवान प्रदेश हुन्छ।
उहाँहरूले अहिलेसम्म बुझेको छैन, कुरो उठाउन सक्नु भएको छैन। एउटाले हुन्छ भन्छ, एउटाले हुँदैन भन्छ।
होइन, ठिक छ। होइन, पहिचानको विषय पछि जोडौँ ल। अहिले जुन सुम्निमा पारोङको प्रतिमा बन्दैछ होइन, मैले सोध्न खोजेको प्रश्न चाहिँ कतिपयले यो मूर्तिहरू प्रतिमाहरू बनाउनु उत्पादनमूलक हुँदैन, यसमा धेरै खर्च गर्नु हुँदैन भनेर तर्क गर्छन् भने बीपी कोइराला, मदन भण्डारी लगायतको होइन, अथवा पूर्व राजाहरूको के के बनाउँछ नि त मान्छेले, त्यो प्रतिमाले चाहिँ उत्पादन दिँदैन। तर मठ मन्दिर अथवा यो धार्मिक स्थल आस्थाको केन्द्र बनायो भने, जस्तै सुम्निमा पारोङको प्रतिमा बनायो भने त्यहाँबाट चाहिँ तपाईँको इन्कमको स्रोत पनि बन्छ क्या। आस्थाको केन्द्र बन्यो एउटा होइन, र त्यहाँ दर्शन गर्न जानेहरूले व्यापार व्यवसायलाई पनि चलायमान बनाइदिन्छ, अनि त्यहाँ भेटी दानहरू उठ्छ, त्यसले चाहिँ आर्थिक मुनाफा पनि दिन्छ, आस्था केन्द्र पनि बन्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ क्या? दुईवटा तर्क भने मैले बुझ्नु नि हजुरले।
अब म पहिला कुरा त म प्रतिमातिर गएँ र यो प्रतिमा भन्ने कुरा चाहिँ इतिहास हो, त्यो इतिहास हो।
हस्, प्लिज।
हाम्रा पूर्वजले के गरे त यो राज्यमा पुरुषार्थी काम भन्ने कुरा चाहिँ जनाउने हो। यो राज्य आर्जेर यो राज्यमा बसेर अब यो राज्यको हालीमहली चलाउँदाखेरि पुरुषार्थी काम के गरे भने इतिहास, पूर्वजको इतिहास झल्किने, त्यो चाहिँ इतिहास झल्किने कुरा भयो। त्यो पनि रमणीय ठाउँमा, उच्च ठाउँमा, रमणीय ठाउँमा राख्यो भने त्यहाँ मान्छेलाई चाहिँ सबै कुरो सुविधा, होटलको सुविधा, अब मनोरञ्जनका साधन स्रोतहरू भए भने तपाईँको पैसा तिरेर कुपन काटेर त्यो भित्र त्यो पार्कभित्र जान्छन्, नजाने कुरो होइन। अहिले पारोहाङ र सुम्निमामै पैसा चढाउँछन् भन्ने कुनै विश्वास छैन। अहिले त मान्छेले राखेको मन्दिरमा, मान्छेले बनाएको मूर्तिमा त्यहाँबाट फाइदा हुने कुरो त केही थाहै छैन नि, एउटा विश्वास मात्रै हो। 1 रुपियाँ चढाउलान्, त्योभन्दा बढी नचढाउलान् नि त। अहिले अब आखिरी त्यहाँ त पुरोहित पण्डितले पाउने, त्यो संस्थाले खाने भनेपछि त त्यहाँको पुजारीले खाने भनेपछि त त्यहाँ ठुलो धनराशि त अहिले त दिँदैन, दिन्छन् दिँदैनन्। किन भन्नुहुन्छ भनेदेखि चाहिँ नि यो एउटा आस्था मात्रै हो। त्यो पारोहाङ सुम्निमा हामी पनि भन्छौँ शिव पार्वती पारोहाङ सुम्निमा, युमा थेबा, गुरुगुरु मोचे, अब डोलमा, अब तपाईँको चाहिँ के अरे पद्मसम्बर उमा, लङछुक सोलोमा तामाङहरूले यसरी भनिन्छ नि। यो आस्थाको केन्द्र हो होइन। आस्थाको केन्द्रमै पैसा थुपार्छन् उ गर्छन् भन्ने कुरो चाहिँ होइन कि, तर एउटा पूर्वजदेखि मानिआएको भगवान मानेर, देवी मानेर, देउता मानेर, पितृ मानेर, जे माने पनि पितृ मानेर त्यहाँ मान्छेको एउटा मनलाई शान्ति गर्ने आस्थाको धरोहर हो त्यो कुरा। बुझ्नुभयो त? मागेको वर दियोस् नदियोस्, पुगोस् नपुगोस् आफ्नै ठाउँमा छ। म पनि मष्ट मन्दिर जान्छु नि, त्यहाँ पुगोस् नपुगोस् आफ्नै ठाउँमा छ, तर मेरो आस्था छ त्यहाँ, विश्वास छ त्यहाँ, किनभने म त्यहाँ जाँदाखेरि मनलाई शान्ति हुन्छ र मैले अरू कुराहरू चाहिँ दुःख पिर मार्गका कुराहरू अब मनमा खेलेका कुराहरू त्यहाँ गएपछि शान्त हुन्छन् क्या। अनि यत्रो भगवान्को मन्दिरमा आएको छु, मलाई चाहिँ यो चाहिँ ठिक हुन्छ, यी म बिर्सिन्छु भनेर अरू कुरा त्यतातिर बिर्सेर भगवान्कातिर चाहिँ मन चित्त आत्मा जान्छ। त्यो गर्नु आफ्नै ठाउँमा छ, तर यो पनि नराम्रो कुरो होइन। जस्तो तपाईँले पाराङ सुम्निमा सरह है, तपाईँको एलमरको बनाउँदा नि कुनै ठुलो कुरो भएन। पहिलो राजा भनेर चाहिँ नेपालको मानिन्छ। हुन त त्योभन्दा अगाडि गोपवंशी धर्माकर भने, गोपवंशी भने, महेशपाल भने सबै यो मजाले अब गोपवंशी भनेको चाहिँ तामाङ हो चौरीपालले, त महेशपाल भनेको चाहिँ भैँसीपालले न्याउर हो। त एउटै बाबुका सन्तान हुने यिनीहरू कोही राई हुन पुगे, कोही लिम्बू हुन पुगे, तामाङ पुगे, कोही गुरुङ हुन पुगे, कोही मगर हुन पुगे, सुनार हुन पुगे, कोही शेर्पा हुन पुगे, अब कोही चाहिँ अब कोचे भए, कोही मेचे भए, कोही धिमाल भए, ठाउँ अनुसार उनीहरूको चाहिँ त्यो समूह गठन त्यो पहिला एक एक समूह भएर गढ युगमा समूह भएर आदिमकालमा हिँड्दाखेरि चाहिँ तिनको चाहिँ फरक ठाउँमा बसेन, फरक पहिचान भयो। त्यो पहिचानले त्यो छुट्टै यो छुट्टै भन्ने कुरा आयो क्या। नभए त अहिले नेपालमा जति भएका छन् चिम्सा आँखा गरेका, थेप्चा चाहिने नाक भएका त एउटै बाबुका सन्तान भन्न त कुनै अपराध लाग्दैन, त्यो सत्य नै हो। अब चुचेहरूको पनि अब त्यो आर्य नै हो भन्न सकिन्छ। तर यहाँ कुरो के छ भन्नुहुन्छ भनेदेखि अहिले तपाईँको त्यो बनाएर मन्दिर बनाएर अब यो चाहिँ पार्क बनाएर अथवा चाहिँ यो चाहिँ पूर्वजहरूको चाहिँ अब ऊ राखेर शिला राखेर अथवा चाहिँ तपाईँको चाहिँ फोटो राखेर यसमा के फाइदा छ भन्ने कुरो पूर्वजको इतिहास झल्किरहन्छ। इतिहास हाम्रा पुर्खाले सोच्छन्, भावी सन्ततिहरूले पनि बुझ्दै जान्छन्, चिन्दै जान्छन्, अझ चाहिँ ती नयाँ कुराहरू उजागर गर्दै जाने भएको हुनाले त्यो जुन पारोहाङको सुम्निमाको राख्नु राम्रो कुरा हो। र अर्को कुरो चाहिँ यता चाहिँ एलम्बरको राख्नु पनि राम्रै कुरा हो। त्यो पनि राम्रो ठाउँमा भए पैसा तिरेर शुल्क बुझाएर गइहाल्छ नि त्यो भित्र जानु त, होइन र?
ओके, हजुर। अब हर्क साम्पाङले सुम्निमा पारोहाङको प्रतिमा बनाइरहँदाखेरि एकाथरी टिप्पणी गर्छन्, हर्के पास्टर भन्नेहरू एकहोरो आरोप लगाइरहन्छ। थाहा छ उनलाई हर्क साम्पाङ क्रिस्चियन होइन, उनी चाहिँ नि प्रकृति पूजक हुन्, जानी बुझिकन पनि एकहोरो क्रिस्चियन क्रिस्चियन भन्ने पनि छन् होइन। र फेरि अर्को थरी भन्छ तपाईँको, ए त्यो सुम्निमा पारोहाङको प्रतिमा बनाएर हेर हेर हर्के त राईहरूको मात्रै रहेछ भनेर आरोप लाउनेहरू पनि छन्। त्यहाँदेखि लिम्बूहरूले पनि कतिपय, धेरै होइन, सबै लिम्बू होइन, केही लिम्बूहरू त तपाईँको ए कहाँ हुन्छ यो सुम्निमा पारोहाङको बनाए, यो त राईको रहेछ भन्नेहरू पनि छन्। अब तपाईँले चाहिँ कसरी बुझ्नुहुन्छ? अनि हामीले तपाईँको इतिहासमा राई र लिम्बू एउटै समुदायका हुन्, दाजुभाइ हुन् भनेर बुढापाकाले भनेका सुनेका थियौँ होइन। किराँत सभ्यताको अथवा किराँत कालको तपाईँको एलम्बरलाई नै लिम्बूहरूले पनि आफ्नो पिता पुर्खा मान्छन्। सुम्निमा पारोहाङ पनि त्यही हो, अथवा युमा थेवा भने पनि सुम्निमा पारोहाङ भने पनि त्यही हो भन्ने हामीले बुढापाकाबाट सुन्थ्यौँ। खास के हो सर, के बुझ्नुपर्छ हजुरले चाहिँ?
होइन, कुरो के भन्नुहुन्छ भनेदेखि अहिले त्यही ठाउँमा शिव पार्वती भनेर त्यही रूपलाई चाहिँ शिव पार्वती भनेर बनाए स्वागत गर्छन्, ए देवी रामकृष्ण भनेखेरि स्वागत गर्छन्, हो होइन? तर त्यही नाउँ उसको भाषाअनुसार पाराङ सुम्निमा हो भने त्यसको विरोध गर्छन्। त्यो त अर्धचेत भएकाले विरोध गर्ने हो नि, पुरा चेत भएकाले त विरोध गर्दैन नि।
ए
त पाराहाङ सुम्निमामा भने त्यही, शिव पार्वती भन्यो भने त्यही, गोरगोर मोचेर चाहिँ डोल्मा भन्यो भने त्यही, पद्मसम्बर र उमा भन्यो भने त्यही, लङ्सु र सोल्मा भन्यो भने त्यही, अब तपाईँको चाहिँ युमा ठेवा भन्यो भने त्यही भनेपछि त अब त्यसमा विरोध गर्नु त कुरा के आएर? भाषा अनुसारका न हो, चित्त एउटै हो नि, गन्तव्य र त्यो देउताको नाउँ त देउता त एउटै भयो नि, शिव पार्वती नै हो नि। त्यसो भएको हुनाले त्यो विरोध गर्नु भनेको अर्धचेत भएकाले मात्रै गर्ने हो, फुल चेत भएकाले त्यो विरोध गर्न सक्दैन, गर्दै गर्दैन।
ए म चाहिँ व्यक्ति एउटै हो, चिज एउटै हो, नाम फरक हो, यसलाई चाहिँ तपाईँको अर्धचेत ज्ञानले चाहिँ विरोध गर्ने हो।
व्यक्ति एउटै, नाम मात्रै भाषाले फरक भएको नाउँ ज्ञानले चाहिँ गर्ने। अब त्यही मान्छे शिव पार्वती भने नि बुझ्छ कि नबुझोस् स्वागत गर्छ, गएर पैसै चढाउँछ। त्यही चाहिँ अब पद्मसम्बर र तपाईँको चाहिँ उमा भनौँ भने के अरे डोल्मा भनौँ भने त्यो पैसा चढाउँदैन। त्यही मान्छे चाहिँ फेरि तपाईँको चाहिँ गोर्गोर मोचे र उमा भनौँ भने पैसा चढाउँदैन। अब ल्वाङछुक र चाहिँ सोल्मा भनौँ भने पनि पैसा चढाउँदैन। अब पाराहाङ सुम्निमाको चाहिँ अब बनाएको मैले धेरै ठाउँ देखाएको छैन, पैसा चढाउँछ चढाउँदैन त्यो मलाई थाहा छैन, थाहा नभएको कुरा गर्नु भएन।
हो हो।
तर चिज चाहिँ एउटै हो, देउता चाहिँ एउटै हुन्।
ए
यो हिमवत खण्डमा बस्ने मान्छेले हामीले पनि अब शिव र सुधा भन्छौँ, पार्वती पनि भन्दैनौँ, शिव र सुधा भन्छौँ। अब ब्राह्मण जातिहरूले चाहिँ शिव पार्वती भन्छन्। अब
यसको हिस्टोरिकल इतिहास चाहिँ कस्तो छ सुम्निमा पारोहाङको, के बुझ्नु भएको छ? हुन त तपाईँ खस क्षेत्री समुदायको हुनुहुन्छ, मस्टो धर्मको अध्यक्ष हुनुहुन्छ, विशेष गरी सुम्निमा पारोहाङ चाहिँ किराँत समुदायसँग रिलेटेड छ। त्यही पनि तपाईँले बुझेको चाहिँ अब किराँत समुदायले अर्कै तरिकाले बुझ्लान् अथवा तपाईँले अर्कै तरिकाले बुझ्लान् अथवा बुझाइ फरक फरक हुन पनि सक्छ, नहुन पनि सक्छ, तपाईँले बुझेको चाहिँ कस्तो हो?
होइन, मैले बुझेको चाहिँ हामीले मान्ने शिव र सुधा, पार्वती पनि भन्दैनौँ, हामीले सुधा भन्छौँ। हामीले मस्टो धर्ममा मान्ने चाहिँ शिव र सुधा। राईहरूले पनि त्यही व्यक्तिलाई, तिनै दम्पतिलाई अब पारोहाङ र सुम्निमा भने राईहरूले, अब युमा ठेवा भनेर चाहिँ त्यही लिम्बूहरूले भने, तामाङहरूले चाहिँ त्यही चिजलाई चाहिँ अब पद्मसम्बर र उमा भने, एक खाले तामाङले चाहिँ गोरगोर मोचेर डोल्मा भने, कतिपय शेर्पाहरूले ल्वाङछुक र सोल्मा पनि भने। अब यो चाहिँ नाउँ एउटै हो, अब मान्छेले भन्ने भाषा अनुसारको फरक चिज, नाउँ फरक भएको मात्रै हो।
तर यसो भनिरहँदाखेरि फेरि कुरा आउला नि त, तपाईँको ब्रह्म विष्णु अथवा पैगम्बर अथवा तपाईँको अल्लाह, जे भने पनि नाम फरक हो, व्यक्ति एउटै हो भन्ने जस्तो तपाईँको कुरा आयो। फेरि यहाँ त तपाईँको फरक फरक देखिन्छ, पैगम्बर भनेको फरक, तपाईँको अल्लाह भनेको फरक होइन, ब्रह्मा भनेको फरक, त्यो के कस्तो हो?
होइन, कुरा यसो तपाईँले त्यहाँ यहाँनिर कुरा के बुझ्नु पर्यो भने राई लिम्बूहरूले नै मुन्दुम मान्यो भने त त्यो तागेरा निमा भुवाङ प्रमुख देउता त भयो नि त।
त्यो त तपाईँको लिम्बूहरूले मान्छन्, तागेर हो।
त्यो तागेरा निमा अहिले मुन्दुम मानेपछि त किराँतले पनि मान्नु पर्यो नि त। मुन्दुमलाई स्वीकारेपछि त मुन्दुमको सबै ठुलो देउता त के हो भन्दा तागेरा निमा भुवाङ भयो होइन। पितृको रूपमा चाहिँ माथिबाट झरेकोलाई चाहिँ युमा थेवा भनौँ। अब पारोहाङ सुम्निमालाई त्यही त भने हामीले पनि पितृ रूपले मानेको त हो नि शिव पार्वतीलाई। भनेपछि त मूल देउता त हाम्रो पनि मष्ट हो नि त, महामष्ट भनेको मूल देउता भयो होइन। अब यो शिव र सुधा भनेको चाहिँ पितृदेवता भने हामी पुज्यौँ। कुरो त सबैको त्यही हो नि। अब जस्तो तपाईँको अल्लाह मान्नेहरूले पनि प्रमुख देउताले त अल्लाह माने, त्यसपछि त अरू त छुट्टै छन् नि तलका देउता त, तिनका चाहिँ नि आसेपासे अल्लाहका चाहिँ स्वयंसेवकहरू आसेपासे त छुट्टै छन्। त्यस्तै अब तपाईँको चाहिँ प्रभु यीशुलाई, यीशु मसीहलाई चाहिँ प्रमुख देउता एउटालाई मानेपछि तलका त थुप्रै धेरै पात्र नभइकन त शास्त्रै बन्दैन नि, पात्र अरू चाहियो नि त। तपाईँको ती पात्रहरू जोडेपछि मात्रै शास्त्र बन्छ होइन। त्यस कारणले मूल त पाराहाङ सुम्निमालाई अथवा मूल चाहिँ तपाईँको चाहिँ युमा थेवालाई त भने जस्तो अब मुन्दुम स्वीकार्ने हो भने तागेरा निमा भुमालाई स्वीकार्नु पर्यो। मूल देउता चाहिँ त्यो भयो, सृष्टिकर्ता चाहिँ माङ्गो हो नि त। अब होइन भने अब त्यसलाई छुट्याएर आफ्नो यही मतलब तिनचुला भनेर चाहिँ यतैबाट जानु पर्यो राईहरूले, नत्र भने त
होइन, राईहरू त तिन चुला भन्छन्।
त्यही त मैले भन्दा तिनचुलातिरै जानु पर्यो होइन। त्यो मुन्दुमलाई छोडेर अर्को मुन्दुम बनाउनु पर्यो। आफ्नो देउतालाई आफ्नो हिसाब किताब अनुसारको आफ्नो पूर्वजले मानेको छुट्याएर लानु पर्यो। होइन भने अहिले किराँत धर्म भनेको छ, अनि किराँतको मुन्दुम भनेको छ, अनि अब ओल्लो किराँत पल्लो किराँत माझ किराँत भनेर पनि तोकिएको छ पहिला पनि। त्यसलाई हामी किराँती होइन भनेर कसैले चाहिँ नि अहिलेसम्म विरोध बाधा पुर्याएको पनि थाहा छैन, किराँतमै स्वीकार गरेको छ। अब सुनारहरूले पनि किराँतै हुँ भन्छन्, अब तपाईँको चाहिँ राईले पनि किराँतै हो भनेको छ, उता ऊ पनि लिम्बूले पनि किराँतै भने त अहिले पृथ्वीनारायण शाहका पालामा ओल्लो किराँत माझ किराँत पल्लो किराँत भनेर पछाडि चाहिँ किराँतीले 800 वर्ष शासन गरे भन्दा पनि स्वीकारै गरेको छ नि त।
हो हो।
लिम्बूले पनि स्वीकारे, हामी त्यो भित्रकै हौँ भन्छ, सुनारले पनि भन्छ, राईले पनि भनेको छ। भनेपछि त यसमा चाहिँ नि भाषा फरक भएर मान्ने पाटा फरक होलान्, तर देउता तिनै हुन् भन्छु मेरो विचारले चाहिँ है।
ओके, अब त्यहाँ प्रतिमाको शिलान्यास भइरहेको छ अथवा भइसकेको छ। अब यो शिलान्यास पछाडि ठ्याक्कै तपाईँको त्यहाँ सुम्निमा र पारोङको प्रतिमा मात्रै राख्दा उचित होला कि तपाईँको त्यहाँ आस्थाको केन्द्रहरू जस्तै त्यहाँ प्रतिमा बनाउँदा पनि फाइबरको बनाउला, धातुको बनाउला, के होला, तर अझै विश्वासयोग्यता तपाईँको ठुलो पत्थरमा कुदेर बनाएदेखि हुन्थ्यो होला होइन? विशेष तरिकाले जस्तै कतिपय प्रतिमाहरू भयङ्कर भयङ्कर छन् तर मान्छेको आस्था झ्याप्पै त जाँदैन क्या होइन? प्रतिमा छ ठुल्ठुलो विशाल छ, तर त्यो प्रतिमामा आस्था मान्छेको बस्दैन। आस्था बसाउनको निम्ति चाहिँ साइकोलोजिकल्ली आस्था बसाउनको निम्ति त्यहाँ अरू चिजहरू बनिनु जरुरी छ कि अथवा त्यस्तै तरिकाको वातावरण क्रिएट गर्नु जरुरी छ कि के छ त्यहाँ?
होइन, तपाईँको चाहिँ नि अब त्यसको के त दुई ठाउँमा चाहिँ नि अब सबैले चाहिँ नि अब त्यहाँ राईले लिम्बू मिलेरै गर्ने हुँदा त यतापट्टि चाहिँ नि पाराङ सुन्निमा, उतापट्टि चाहिँ नि युमा थेवाको राख्छ नि त भयो नि, भएन र? अब सबै खानपान मिलेकै छ, जातभाइ मिलेकै छ, बिहाबारी चलेको छ, कुरकुटुमरी भएकै छ, त्यसमा त विरोध गर्नुपर्ने कुरा छैन। एउटा मात्रै भाषा कारणले फरक फरक भनिएन हो, होइन र?
होइन, मेरो प्रश्न आशा त्यो त ठिक छ, त्यो होला। मेयर साहबले भन्नुभएको छ तपाईँको त्यो बिचमा तपाईँको सुम्निमा पारोङको हुन्छ, वरिपरि तपाईँको सबै धर्मलाई समेट्ने गरी अरू चिजहरू बन्छन् भन्नुभएको छ, त्यो बन्ला। तर मैले जोड्न खोजेको जस्तै मन्दिर त विशाल बन्यो, मन्दिर बन्ने बित्तिकै त्यो आस्था जाँदैन मान्छेको, तर मन्दिरभित्र जस्तै एउटा उदाहरणको लागि शिवलिङ्ग राखिदियो भने होइन, अनि शिवलिङ्ग राखेर माथि यसो तामाको भाँडाबाट दुध चुहाउने गरिदियो भने तपाईँको त्यहाँ मान्छेको आस्था गयो नि त होइन। त्यस्तै मान्छेको आस्थाको लाई केन्द्रित गर्नको निम्ति के ध्यान केन्द्रित गर्नको निम्ति, फोकस गर्नको निम्ति केही चिज अरू बन्यो भने राम्रो हुन्थ्यो कि भन्ने के?
होइन, तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ कि जस्तो हिजोका दिनमा चाहिँ मान्छे रूढिवाद र अन्धविश्वासमा बढी थियो नि, र त्यस्तो एउटा ढुङ्गामा सिन्दुर लगाइदियो भएर अथवा पाती चढाइदिएछ भने त्यहाँ पैसा चढाएर चाहिँ मलाई केही मलाई पूजाआजा गर्ने, मलाई चाहिँ मेरो जीव ज्यान धन श्री सम्पत्ति चौपैया दौपैया वंश परिवारको रक्षा गर भन्ने चाहिँ शत्रु भए केही नलागोस्, विद्या बुद्धि धन मान सुख शान्ति प्राप्त होस् भन्ने थियो नि।
पूजा गर्ने।
त अब त बजारमा किनेर ल्याएको मूर्ति त्यहाँ प्राण प्रतिष्ठा गरेर मन्दिरमा राखेका मूर्तिले त यदि त्यो मूर्तिले चाहिँ वरदान दिन्थ्यो भने त्यो पसलले त अरबपति हुन्थ्यो नि त मूर्ति बेच्ने, होइन?
हो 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 हो।
त्यसो भएको हुनाले अब मान्छेको आस्था त्यस्तो छैन। हिजो जुन अन्धविश्वास रूढिवादी मान्छे पढे लेखेको थिएन नि त, पढे लेखेको थिएन, सबै यो संसारै अब ईश्वरको हो।
ए थियो।
जस्तो हामीले पनि अब यो पहिला शास्त्र मान्यौँ, जस्तो शास्त्र मान्दाखेरि तपाईँले कस्तो भन्नुहुन्छ भने कि अब हाम्रा घरतिर चाहिँ नि ब्राह्मणहरू जान्थे, यसो कुश लिएर कहिले नाग लिएर कहिले के भन्थे। अब हाम्रा मेरा बाबु आमाले ब्राह्मणलाई मुख छोड्नु हुँदैन, केही गर्नु हुँदैन है बाबु हो, मान गर्नुपर्छ, गोडामा ढोग्नुपर्छ भन्थे। त कुरो के र थियो भनेदेखि मेरा बाबु आमासँग पढेका थिएनन्, चेतना थिएन। अब यो संसार चाहिँ भगवान्को अधीनमा छ। उनले बाबुले सिकाएको चाहिँ यही हो पुरोहित पण्डितले, संसार भगवान्का अधीनमा छ, भगवान् चाहिँ शास्त्रको अधीनमा छ, शास्त्र चाहिँ ब्राह्मणका पुरोहित पण्डितका अधीनमा छ। त्यस कारणले उनीहरूले लगेको दान दान होइन, उनीहरूले लगेको दक्षिणा दक्षिणा होइन, अब उनीहरूले चाहिँ नि नराम्रो कुरा गरेको नराम्रो कुरा होइन अब भनेर चाहिँ त्यस्तो किसिमको स्कुलै पाठ सिकाइएको थियो। त्यो पाठ चाहिँ अब अहिले मान्छेले पत्याउँदैन नि। अहिले त तपाईँको चाहिँ संसारभरि मान्छे पुगेर आइसक्यो, घुमिसक्यो, बुझिसक्यो। त्यस कारणले चाहिँ मन्दिरमै पैसा चढाएर त्यहाँ चाहिँ पुण्य हुन्छ भन्नेतिर चाहिँ जाँदैन, एउटा आस्था मात्रै हो भन्ने कुरा।
तर नि प्राकृतिक रूपमा जे जस्तो छ त्यो त अझै पनि मान्छेको आस्था छ के होइन। धेरै ठाउँ तपाईँको पाथीभरा अथवा मुकुमलुङको कुरा गर्ने हो भने पनि त्यहाँ अरू त छ नि के छ र, एउटा प्राकृतिक रूपमा त्यहाँ शिला छ होइन, तर त्यहाँ मान्छेको आस्था छ, विश्वास छ होइन। अब जस्तै एउटा उदाहरण मात्रै दिएँ पाथीभराको, अरू थुप्रै थुप्रै यो धार्मिक पीठहरू भन्छन् क्या अरे होइन, त्यस्ता छ नि प्राकृतिक रूपमै बनेको। जस्तै हलेसी गुफा एउटा प्राकृतिक रूपमै त्यस्तो छ होइन, त्यहाँ मान्छेको आस्था छ, विश्वास छ। अब कृत्रिम खडा गरिँदैछ धरानमा त, त्यो कृत्रिममा चाहिँ प्राकृतिक जस्तो मान्छेले कसरी आस्था गर्ने, त्यस्तो वातावरण बनाउन सकिन्छ सकिँदैन भन्ने।
तपाईँलाई एउटा कुरो म भनिदिन्छु, प्राकृतिक रूपमा उत्पत्ति भएको शिला निस्किएको चाहिँ देवी भयो, कुरा बुझ्नुभयो, र शिवलिङ्ग त्यस्तो निस्किने सक्ने अब धामीलाई त कम्पा आउँछ नि त, कहाँ थपना गर्ने ठाउँ कम्पा आउँछ र, त्यो मतलब धामीले त्यसै कामया मात्रै हो, हामी पनि धामी हो नि त। तपाईँको चाहिँ जस्तो तपाईँको चाहिँ पाथिभरामा त्यहाँ शक्ति छ, जस्तो कालिन्चोकी भगवतीमा शक्ति छ, त्यहाँ चाहिँ धामीहरूले त्यो शिला त्यहाँ छ भने कम्पा आएर त्यो शिलालाई निकालेर अनि त्यसलाई चाहिँ प्रतिस्थापन गरेपछि अब प्राण प्रतिष्ठा पनि भन्नु पर्दैन त्यसलाई चाहिँ।
ए तपाईँ धामी हो?
धामीमा म फल्न हुँ भनेर कामेर आउने कुरा हो नि त्यो त। म फल्न देउता छु, म यहाँ चाहिँ मलाई उकासेर मेरो चाहिँ धुप धुवार मलाई चाहिँ यसरी चाहिँ पूजा आजा गर्ने व्यवस्था मिला होइन, मेरो मान मर्यादा गर, तँलाई म सुख शान्ति दिन्छु भनेर चाहिँ धामीमा आउने त्यो पाटो अर्कै हो। तर मान्छेले थामेको र सबै मान्छेले चाहिँ राखेका त चाहिँ जति चाहिँ अब हलेसी त प्राकृतिक चिज हो, त्यो चाहिँ अब तपाईँको चाहिँ त्यहाँ शिवलिङ्ग उत्पत्ति भएको त होइन, होइन? शिवलिङ्ग त कहीँ नै छैन नि यहाँ त, तपाईँको त माथि कैलाशमा मात्रै छ शिवलिङ्ग, यतातिर त शिव प्रसाद ए मान्छेले बनाए मात्रै हुन् कि, जस्तो कैलाश पर्वतमा त्यस्तो कुरो हुन्छ, त्यहाँ आवाज पनि आउँछ छ, त्यहाँ छ।
ए ए यता त मान्छेले बनाएको। ए कैलाशमा चाहिँ प्राकृतिक रूपमै छ।
जस्तो अब देवीहरूको चाहिँ जस्तो अब तपाईँले
कैलाश पर्वत मान्छे पुगेका छन्?
मै गएर आएको नि, अनि
तपाईँ पुग्नुभयो कैलाश पर्वत हिमालमाथि?
माथि त चढिए सकिनँ, तल त वरिपरि घुमेर आएको त म त
तल तल चाहिँ कहाँ भनेर हिमालको फेदमा
होइन। त्यो जस्तो त्यो त यस्तो बिचमा छ भाते ढिकुरो जस्तो, अब मानव घोटा जस्तो यसरी सट्ट यसरी घुमेर आउने डाँडालाई, जस्तो यताबाट घुमेर आयो, यो मात्रै 6662 स्क्वायर फिट के अरे मिटर माथि अग्लो छ त्यो, तल चाहिँ तपाईँको 5600 तल भुइँ घुम्ने चाहिँ 5600मा छ क्या, 600 हाइट 5600 हाइटमा छ।
त्यो डाँडालाई 5600 मिटर, ए 5600 हाइटमा।
अब 46देखि 5600सम्म पर्छ।
त्यो त चाइना हो क्या र?
तिब्बत हो, तिब्बत चाहिने हो भनौँ न, अहिले त्यहाँ छ, हामी गएर आएका।
यति भयो चाइना। ए
त्यहाँभन्दा अरू मैले शिवजीको देखाएको छैन, अरू सबै राखेकोमा चाहिँ त्यहाँ शिवलिङ्ग भन्दा पनि अब त्यहाँ आवाज सावाज आउँछ, त्यस्तो हे भन्ने एउटा आवाज आइरहन्छ, कहिल्यै टुट्दैन त्यो।
त्यहाँ चाहिँ कस्तो छ हेर्नुभयो शिवलिङ्ग त्यहाँ? ए त्यहाँ
त्यो प्रकृतिको पनि त्यस्तो भाषा हुँदो रहेछ अथवा के आवाज त्यो आइरहने,
भनेपछि त्यहाँ कैलाश पर्वतमा विशेष प्रकारको आवाज आउँछ, विशेष प्रकारको ध्वनि गुन्जिन्छ।
ध्वनि गुन्जिन्छ।
ध्वनि आउँछ, आवाज ध्वनि आउँछ, त्यो ध्वनि गुन्जिरहेको हुन्छ।
ए ए
अनि त्यसो भएको हुनाले त्यो सबै ठाउँमा होइन, एक दुई ठाउँ त्यो मिलारेपा पर्वत र नरफन्जुक पर्वत भन्छ। नरफन्जुक पर्वतपट्टि त्यहाँ एउटा यस्तै पर्खाल ढुङ्गो छ, त्यो ढुङ्गामा त्यो आवाज कहिले पनि त्यो रोकिँदैन, आएको आए सरासरी आएको छ आएको छ, त्यस्तो चाहिँ हुने।
रोकिँदैन। ए
अब अरू त जुन धामीबाट चाहिँ मतलब कम्पा दिएर उत्पत्ति भएको शिलाले चाहिँ बिग्न बाधा तपाईँले नराम्रो गर्नुभयो भने बिग्न बाधा पनि हुन्छ होइन, अब त्यसले अप्ठ्यारो पनि पार्न सक्छ। र तपाईँले मागेर खोजेका वर पनि श्रम आफूले गर्नुहुन्छ, त्यो पुर्याइदिने, त्यो सहज वातावरण गर्ने ती देउताले गर्छन्, देवीले गर्छन्
गर्छ। अब जस्तै नि त्यहाँ धरानको चिन्डे डाँडामा जुन सुम्निमा पारुको प्रतिमा बन्दैछ त्यहाँ चाहिँ प्राकृतिक रूपमा एउटा शक्तिपीठ होस् भन्नको खातिर होइन, साल्पा सिलिचुङ पुगेर त्यहाँको साल्पा पोखरीको पानी, सिलिचुङको ढुङ्गा माटो ल्याएर त्यहाँ सुरुवात गरिँदैछ, अथवा त्यहाँबाट मुन्दुमी शक्तिद्वारा चाहिँ ल्याएर त्यहाँ प्रतिस्थापन गरिँदैछ। अब यसलाई चाहिँ कसरी बुझ्नुपर्छ त? त्यहाँ शक्तिपीठै बन्यो नि त अब त, होइन र?
होइन। शक्तिपीठै बन्यो, बन्यो। अब त्यो तपाईँको चाहिँ जस्तो राईहरूको तपाईँहरूको चाहिँ साल्पा सिलिचुङमै उत्पत्ति भयो भनेर चाहिँ धामीले भन्छ, भन्ने गर्छ।
भन्ने गर्छन्।
जस्तो लिम्बूहरूको फक्ताङलुङ कुम्भकर्ण हिमाल, कुम्भकर्ण हिमालको फेदीमा एउटा ढुङ्गो छ, त्यो फक्ताङलुङ भन्ने ठाउँमा उनको उत्पत्ति भयो।
गणेश हिमाल, ए कुम्भकर्ण हिमाल,
हामी धामी बस्दा बोलाउँछौँ, हामी आउँछ क्या त्यो भन्छौँ हामी।
ए फक्ताङ भन्नुहुन्छ।
अब जस्तो राईहरूको चाहिँ के भन्छु भनेदेखि हामी यहाँ सुन्नुहोस् है, अब तपाईँको चिनीमा, सुम्नीमा, तयामा, खियामा, सिकुरुनीमा, अनि यता चाहिँ केटो मान्छेलाई देउतालाई चाहिँ हामी रैचा कुलेर खिक्चु लिप भन्छौँ, रैचा कुलेर
हेचाकुपा, हेचाकुपा,
रिक्छु कुरा भन्छौँ। हाम्रामा आउने चाहिँ रैचा कुलेर लिक्छुपा भन्छ हामीलाई आउने चाहिँ त्यो भन्छ नि।
ए ए
अनि अब त्यो त्यसरी भन्छ। अब स्थापना गरेको ठाउँमा शक्ति आउँछ भन्नु त अब त्यो उयो हो, तर आफ्नो चाहिँ पूर्वजहरूको आफ्ना भगवान् मानेर, आफ्नो पूर्वजलाई मानेर होइन त्यो गर्नु त राम्रो काम हो, राम्रो थालनी भयो। अब इतिहासले पनि उल्लेख गरेको देखिन्छ होइन। अब त्यसलाई चाहिँ नि सबैले आफ्नो आस्थाका केन्द्रमा जान्छ, अन्त जानु परेन नि त, अन्तको अर्को देउता जान्नु परेन, सनातनका जानु परेन, मस्तका जानु पनि परेन, अब बुद्धका जानु पनि परेन, आफ्नैमा भयो नि त, परिपरको भयो क्या आफ्नैमा। अन्तका खोजेर केही साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि हिन्दू मन्दिर पो जाउँ कि अब बुद्धको मन्दिर पो जाउँ कि अथवा चाहिँ मस्तको मन्दिर, खसको मन्थको मन्दिरमा जाउँ कि भन्नु परेन, आफ्नै ठाउँमा भयो, एउटा शान्तिको चाहिँ धरोहर बनाऊ भन्नुपर्छ।
ओके। अब अलिकति म राजनीतितिर आउन चाहेँ। तपाईँ श्रम संस्कृति पार्टीको अहिले सदस्य हुनुहुन्छ होइन, तर यहाँनिर कतिपयले श्रम संस्कृति पार्टी त राईको मात्रै रहेछ, जातिवादी पार्टी भयो भनेर ट्याग लगाउने गरेको देखियो क्या, सुनियो। अब राईले नेतृत्व गर्दैमा राईको पार्टी हुने भए होइन, राष्ट्रिय स्वतन्त्र पार्टी त एउटा लामिछाने बाहुनले चाहिँ नेतृत्व गरेको छ, त्यो किन बाहुन पार्टी भएन? नेकपा एमाले तपाईँको केपी शर्मा ओलीले नेतृत्व गरेको छ, त्यो किन बाहुन पार्टी भएन? नेपाली कङ्ग्रेस देउबाले नेतृत्व गरेको छ, त्यो बाहुन पार्टी त्यो किन भएन होइन? माओवादी विघटन गरेर जाने अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर बनाउनु भएको छ, पुष्पकमल दाहाल उहाँ पनि बाहुनले नेतृत्व गरेको छ, त्यो बाहुन पार्टी किन भएन? अब सबै चाहिँ नि जातिवादी पार्टी नहुँदा एउटा राईले नेतृत्व गरेको पार्टी चाहिँ कसरी तपाईँको राई पार्टी हुने? तपाईँको विचार के छ सर?
अहिले यो त अहिलेसम्म यो 260 वर्षदेखि खेतला गोठाला नोकर चाकर हली बनाएर राखेका व्यक्तिले नेतृत्व दिँदाखेरि अरूलाई औडा छुटेको मात्रै हो, औडा भएको मात्रै हो कि, किनभने उनीहरूले राम्रो काम गरे पनि नराम्रै देख्ने।
ए औडा भएको,
अब एमाले पार्टी भनेको बाहुनवादी पार्टी हो त अहिले पनि तपाईँको भन्नुहोस्, अब यहाँको जनसङ्ख्याको हिसाबले 12% बाहुन, एउटै घरको चाहिँ जातिवादी कहाँ छ? एउटै घरको लोकसेवाको अध्यक्ष, एउटै घरको सर्वोच्चको न्यायाधीश, एउटै घरको राजदूत। ल अस्ति राजदूत 11जना फर्किँदाखेरि चाहिँ 10जना उसको आउने, जातिवादी कहाँ छ? त्यही खाइलियाको मान्छेले अर्कालाई भ्रम फैल्याएको र यो राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, सुनार, शेर्पा यो जातले यो कहिले कुरो बुझ्दैन, नबुझेको कारणले अनि ए त्यसो पो गरेछ भन्छ। अरे साठाले त्यो त नभन्नु गर्नु पर्थ्यो नि, बाहुनलाई नि छोडिदिनु पर्थ्यो, छेत्रीलाई नि छोड्नु पर्थ्यो नि त, गल्ती गरेछ भन्ने यो अहिलेसम्म सोचमा परिवर्तन नभएको, अब चेतनामा वृद्धि विकास नभएको, ज्ञान बुद्धि नभएको कारणले त्यसलाई होमा हो राई लिम्बू तामाङ गुरुङ मगर नेवार सुनार शेर्पा नि भन्छन्। तर अब गरी खाइल्याएको मान्छेले त, हेपिरहेको मान्छेले त तपाईँ मभन्दा माथि पुग्नु भने तपाईँलाई म त डाउन गर्न चाहन्छु नि, तपाईँलाई तलै झर्न चाहन्छु नि, मभन्दा धनी हुन, तपाईँलाई मभन्दा ठुलो पद दिन म दिन्न नि त, त्यस्तो भएको मात्रै हो।
औडा हुन्छ, औडा।
त यो कुरो चाहिँ नितान्त चाहिँ राईले, लिम्बूले, तामाङले, गुरुङले, मगरले, नेवारले, सुनारले, शेर्पाले, कोचे मेचे धिमाल अथवा तपाईँको यो थारूले बुझ्नुपर्छ होइन। अब थकाली आधिकारिकले बुझ्नुपर्छ किन हामीलाई यसो भनियो, हामीले गर्दा चाहिँ। र नेतृत्व अहिलेसम्म बाहुनले गरिरहेको कम्युनिस्ट पार्टी, अब माओवादी पनि, एमाले पनि, त्योभन्दा अगाडिको पनि उनीहरूले नेतृत्व गरेको छ नि वादी जातिवादी नहुने। हामीले एउटा नेतृत्व लिँदा चाहिँ जातिवादी किन भनियो भनेर एक पनि छैन, बिख पनि छैन, टेक पनि छैन, अनि कसरी हुन्छ? त्यो टेक लिनु पर्यो, इक लिनु पर्यो, बिख हुनु पर्यो नि। अब बिख नभएको सर्प जस्तो भयो क्या केही। अब यो जे गर्यौँ हामीले ठिक गऱ्यौँ भन्नु पर्यो नि त। त म त राई होइन नि त, मेरो नाक पनि चुच्चो छ, आँखा पनि चिम्सा छैन, म त्यो हर्कसाम्बु पार्टीमा गएँ नि त, म त्यहाँ त जातिवादी छैन नि त। यो नेपाली हुँ, नेपालीको पार्टी हो, श्रम गर्ने पार्टी हो, श्रम सर्भिस पार्टी हो, यो भूमिको पार्टी हो। अरूको जस्तो हिन्दू राष्ट्र भने भारतको राष्ट्र ल्याएर हिन्दू ल्याएर या हिन्दू राष्ट्र खोज्छन् नि अहिले पनि। त यहाँका मान्छेले चाहिँ जन्म सङ्ग्रह गराउनु त यहाँको चाहिँ प्रदेशको जन्म सङ्ग्रह गराउने हो भने के हुन्छ हालत, देशको हालत के हुन्छ? जे पाए त्यही बोल्न हुन्छ, जे पाए त्यही कुरो तपाईँहरू चाहिँ सहने, राई लिम्बू तामाङ गुरुङ जे पनि सहने। जनसङ्ग्रह राजतन्त्र त हिजो राईको लिम्बूको राज्य जितेर खसले जितेर हाम्रो राजा भएको थियो नि त। त हाम्रोलाई पनि बाहुनले जितेर चाहिँ उसले चाहिँ प्रधानमन्त्री चलायो नि त, हाम्रो राज्य पनि जितेर उसले चाहिँ राष्ट्रपति बन्यो नि त। त भनेपछि त यो त लडेर आउनु पऱ्यो नि त, त्यसै त लाभहरू टिकोरा त कसैले दिँदैन नि त, दिन्छ दिँदैन। त्यस कारणले यो एक नहुने वातावरण चाहिँ यो छेत्री बाहुनले गरिदिन्छ होइन। यो हामी चाहिँ यो बुझेका छौँ, हामीसँग चेतना आएको छ, हामीसँग अर्धचेत छैन नि, हाम्रो फुल चेत छ, हामीसँग ज्ञान दिमागमा ज्ञान भरिएको छ। त्यस कारणले यो पार्टी जातिवादी पार्टी होइन, यो चाहिँ मतलब चाहिँ नेपाली पार्टी हो, नेपाल भूमिको पार्टी हो, सर्वजात सर्वधर्म सर्वै भाषाको चाहिँ पार्टी हो। अब यहाँ त के छ भनेदेखि त तपाईँको चाहिँ कसैले नबोल्ने संस्कृति भाषाको चाहिँ विश्वविद्यालय हुन्छ, यहाँ बोल्नेको चाहिँ केही छैन। भनेपछि त यहाँ तपाईँको एउटा कुरो म भन्छु, हाम्रो चाहिँ यो मष्ट धर्मको मैले हाम्रो 5 लाख मान्छेले मष्ट धर्म लेखाएको थियो। अब बाहुनको राज्यमा हामीले न्याय पाएनौँ त हामी त्यो खोज्दैछौँ नि त, किनभने हाम्रो कागज कहाँ हो? हाम्रो कागज त हुनु पऱ्यो नि, हामीले त मष्ट धर्म भनेर लेखेका छौँ। 5 लाख खसले लेखेको मष्ट धर्म कागज चाहिँ
त्यो राष्ट्रिय तथ्याङ्कमा 5 लाख देखाएको छ होइन?
हामीले लेखेका 5 लाख हामीले चाहिँ 5 लाखको हाम्रो हिसाब छ
तपाईँले लेख्नुभयो होइन, यो होइन, यो डाटा तथ्याङ्क सङ्कलन गर्न आधारित लेख्नुभयो, तर तथ्याङ्क सार्वजनिक गर्दा चाहिँ 5 लाख आयो कि आएन?
लेखियो। किन आउँछ? धर्मै आएन नि, धर्मै आएन।
मस्ट धर्म भन्ने नि आएन।
त्यो हाम्रो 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 देशमा भतुवा आएको धर्म चाहिँ अब हाम्रो पो उसको भतुवा हुनु पुग्नु पऱ्यो, हाम्रो चाहिँ पो भतुवा हुनुभयो।
ए
जस्तो भारतको राम, भारतको कृष्ण, भारतको विष्णु, भारतको हनुमान, भारतको लक्ष्मी, भारतको सरस्वती, भारतको ब्रह्मालाई चाहिँ हामीले मानिदिनु पर्ने। हाम्रो यहाँको शिव, पार्वती, पारहाङ, सुम्निमा, बुद्ध, अब मस्टोलाई चाहिँ हामीले छोड्नु पर्ने, अनि हाम्रो हटाइदियो उसको मात्रै राखो नि। अब यसको त बदला लिनुपर्छ, यसको चाहिँ हामी खोजतलास गर्दैछौँ। त्यतिखेरको चाहिँ त्यो तथ्याङ्कको हाकिम र भाषा विज्ञहरूलाई त्यहाँ राखेर यिनलाई त हामी कारवाही गर्नेवाला छौँ नि त। त्यो त हाम्रो त के कारणले त्यो गरियो भनेर, किनभने 5 लाखको लेखाइ चाहिँ उसको राज्यमा जे पनि गर्दा हुन्छ भनेर गर नि त। अब हामी हाम्रो कब्जा गरेपछि हामी तिनलाई ल्याएर चाहिँ हामी ठेक गर्न लाउने हाम्रो पनि त्यो लक्ष्य। जस्तो अहिले चाहिँ हाम्रो खसमा पनि चेतना फुल आएन, अब तपाईँको चाहिँ पुरोहित पन्नीका गोडा ढोग्नु पर्ने, अनि तपाईँको जातमा पनि बाहुनभन्दा हाम्रो जात तल भयो, हामी सबैभन्दा माथि देव जात भएको मान्छे जातमा पनि हामी बाहुनभन्दा तल भयौँ। अनि त्यो किन भयो भन्दाखेरि उसले चाहिँ जनाइदियो, गायत्री मन्त्र दियो, अनि गोत्र दियो, अनि खसलाई छेत्री बनायो भने त्यो स्वीकार गर्न लाउने राजा। अनि यो मुलुकमा अब राजा आउन सक्छ र पट्याउने कुरा आउँछ त। जहाँ छ राजा, सुन्नुहोस्, जहाँ छ राजा त्यही ठाउँमा जाँदा भइगयो। राजा मान्ने मान्छे राजा भएको देशमा जाँदा भइगयो। जसले हिन्दू धर्म खोज्छ, हिन्दू राष्ट्र खोज्छ भने जहाँबाट हिन्दू उत्पत्ति भएको त्यसको व्याख्या विशेष म जान्दछु गर्न। त्यस कारणले चाहिँ नि त्यो त्यही ठाउँमा जाँदा भइगयो नि। के यत्राको डराउनु पर्छ, के डराउनु पर्छ? हाम्रा पुर्खाले आर्य मुलुकमा हामी डराउँछौँ त।
तिमीहरू राई लिम्बू तामाङ गुरुङ मगर नेवार सुनार शेर्पाले फाँडेको जग्गा हो नि। अब त्यस्तो डराउनु पर्छ, के को डराउनु पर्छ? एक हुन नसकेकाले अब पछि लागेको कारणले नै बिग्रिया हो यो त। अनि
यो दास मानसिकता बाहेक अरू केही होइन, होइन त?
केही होइन, केही होइन।
जुन
सामन्ती युवा समानताले खाइरहेका थिए, त्यही खाएकाले चाहिँ नि यो जातिवादी भनिदिएको छ, यो अवसरवादी भनिदिएको छ, यो सामन्तवादी भनिदिएको छ। उसले जे भने पनि पट्याउनु पर्ने, मान्नुपर्ने। हिजो विदेशबाट आएको छ नि 12औं शताब्दीदेखि 15औंसम्म चिरेको मान्छेले भनेको मान्नुपर्ने। अब त्यो दिन त आउँदैछ, हिसाब किताब गर्दैछौँ नि। अब यो राई लिम्बू तामाङ गुरुङ मगर नेवार सुनार शेर्पालाई चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ चेतनामा वृद्धि विकास गर्दैछौँ। अब यो तिमीले यो भूमिको रक्षा गर्नुपर्छ हामी भन्दैछौँ नि। अब भूमि नभएको कहिले शासनै नगरेको, हिजो आएर अनि राजालाई हात दिएर अनि पुरोहित पण्डित भएर खाएको मान्छेले यहाँ हिन्दू राष्ट्र चाहियो अरे, अनि हिन्दू राजा चाहियो अरे, अनि मिल्छ कुरो त्यो। अनि अरूलाई स्वीकार्य हुन्छ। मेरो मस्त राष्ट्र भएको देश बुद्ध, यसमा लो सबै नेपाली जनताको सबैको भाषा छुट्टै छ, सबैको धर्म छुट्टै छ, संस्कार छुट्टै छ, संस्कृति छुट्टै छ भने विश्व संसारले पत्याएको बुद्ध राष्ट्रको लागि पहल गरौँ, हामी स्वीकार्छौँ। किनभने बुद्ध त यहाँ जन्मिएको हो नि त, नेपाल भूमिको एउटा सपुत पुत्र हो, त्यसलाई बुद्ध राष्ट्र बनाउँ, हामी स्वीकार्छौँ नि। अब बुद्ध राष्ट्रको लागि के अरे फागुनको 14 गते देशव्यापी चाहिँ ठुलो चाहिँ आन्दोलन हुँदैछ। त्यतिखेर अनि कस्तो हुन्छ हालत, हाम्रो मस्टले पनि ती साथ दिएछ, सबै अरू धर्मले साथ दिएछ। त्यतिखेर के हुन्छ भन्ने कुरो त यो उसले बुझेकै छैन, हिन्दू राष्ट्र खोज्ने त बुझेकै छैन, पछि बुद्ध राष्ट्रको आन्दोलन के हुन्छ भन्ने कुरो त बुझेकै छैन। यहाँका भूमिपुत्रले, यहाँ जसका पुर्खाले यो भूमि फाँडे, आबादी बनाए र यहाँ चाहिँ लाखौँ हजारौँ लाखौँ वर्ष शासन गरे, तिनी अहिले चाहिँ जङ्गली स्वाथे पाखे तिग्रे बनाएर चाहिँ नि यहाँ शासन गर्नेले भोलि के हालत हुन्छ त्यो त सोच्ने त यिनीहरूको त कल्पना पनि गरेको छैन। त्यो सोच्दा अब हामीले मात्रै थाहा छ यो के हुँदैछ, कसो हुँदैछ, यो राष्ट्र हिन्दू राष्ट्र कसले खोजेको, कसका लागि खोजेको। र यहाँ राजा त के त राईको राजा थियो, लिम्बूको राजा थियो, तामाङको थियो, गुरुङको थियो, मगरको थियो, नेवारको थियो, सुनारको थियो, शेर्पाको थियो, खसको थियो, थारूको थियो, तल चाहिँ कोचिलाको थियो, मिथिलाको थियो, यादवको थियो, अब त्यो चाहिँ तपाईँको चाहिँ अवधको थियो, कसको थियो र?
खस्को थियो।
यहाँ त सबैको राजा, एउटै बाहुनको मात्रै राजा थिएन यहाँ, थाहा छ? ऊ मात्रै पछि आएको भने राज्य गरेको थिएन। अनि अहिले देशको हालीमाली चलाएर मेरै भएको हुनुपर्छ भन्दा अब चुप लाग्ने मान्छे छैन नि त, अब चुप लाग्ने युग छैन, चुप लाग्ने जमाना छैन। मैले बाहुनको विरोध गर्नु सक्छ भने बाहुनवादको चाहिँ विरोध, बाहुनको विरोध मलाई गर्नु जरुरत छैन नि, छ
व्यक्ति व्यक्ति बाहुन खोजेर विरोध किन गर्नु, होइन?
विरोध गर्ने कुरो होइन नि। तर उसको प्रवृत्तिलाई चाहिँ हामीले विरोध गरेको हो। त्यो हिन्दू भन्ने शब्द कहाँबाट आयो र कसरी आयो? हिन्दू भन्ने शब्द त 1947मा मात्रै उत्पत्ति भएको शब्द हो।
ए
हिन्दू र हिन्दुस्तान र पाकिस्तान भनेपछि अब उनीहरूले लेखेका शास्त्रमा चाहिँ उनीहरूले आफ्नो खुसीले लेखेको, उनीहरूकै हातले लेखेको शास्त्रमा तपाईँको चाहिँ यदि काहीँ शासन गरेको थियो भने त लेख्थ्यो नि त, त्यो लेखेको छैन। हाम्रा खसले पनि कुनै शास्त्र लेख्न जान्दैन थिए, अब लठेत मान्छे, अब नपढेका मान्छे, हाम्राले त अहिलेसम्म शास्त्र लेखेको छैन। अहिले पनि हाम्रा तपाईँको कोही कोही जर्नल भएका मान्छे, कोही कोही चाहिँ तपाईँको चाहिँ प्राध्यापक भएका मान्छे, अब थापाले पनि केसी लेख्छ नि, त्यो बाहुनको बिउ भएको भएले कि बुद्धि भएको यो बाहुनको बिउ यसलाई चाहिँ मान गर्नुपर्छ भन्छ भनेर केसी लेखेका छन्, अनि तपाईँको चाहिँ खत्री लेखेका छन्।
ए
यस्तो चाहिँ अवस्था नि त्यो अर्धचेत भएका कारणले त्यो गरे हो। नभए तपाईँको थापाले केसी लेख्छ, बसेतले केसी लेख्छ, त्यस्तो चाहिँ अब वातावरण सिर्जना गराइएको थियो। त्यसको पछि अहिले पनि लागिरहेका छन्। तर तपाईँको चाहिँ अब त्यस्ता युग त धेरै परिवर्तन भए। अब गोपवंश गयो, महेशपाल गयो, अब किराँत गयो, लिच्छवी गयो, मल्ल गयो, शाह गयो, अनि तपाईँको चाहिँ यो फेरि तपाईँको चाहिँ बौद्धल आयो, त्यो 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 गयो, अब तपाईँको चाहिँ बाहुन आयो, त्यो पनि गयो नि, जान्छ। अब युगले परिवर्तन खोजिरहन्छ, नयाँ नयाँ युगले नयाँ नयाँ समयमा समयको माग हुन्छ, नयाँ चिजको आविष्कार गर्ने, पुरानो चिजलाई सङ्ग्रहालयमा राख्ने, आउँछ जान्छ।
आउँछ जान्छ, चलिरहन्छ।
अब हामी बाबुभन्दा म बाठो भएँ, मेरोभन्दा छोरो बाठो हुने, छोरोभन्दा नाति बाठो हुने, समयले चाहिँ विभिन्न कुराहरूको चाहिँ अब माग गर्छ, त्यो माग अनुसार चाहिँ सिर्जना गर्छन्, सूत्रपात गर्छन्, अब तपाईँको चाहिँ अब प्रतिपादन गर्छन्, लागू गर्छन्। कुरो त्यो हो नि त,
अब श्रम संस्कृति पार्टीको अहिले सङ्गठन विस्तार तीव्र भइरहेको छ, होइन? चुनाव पनि नजिकिँदैछ, चुनावी प्रयोजनको निम्ति दल पनि दर्ता भइसकेको अवस्था छ अहिले श्रम संस्कृति पार्टी अन्य दलहरूसँगै। कस्तो देख्नु भएको छ यहाँले, कस्तो आकलन गर्नुभएको छ?
होइन? अब हामीले चाहिँ अब हर्कजीसँग त्यति कुराकानी गर्न त पाएको छैन।
प्रारम्भिक एउटा आकलन हुन्छ नि।
तर जस्तो अब यहाँ पनि काठमाडौँमा पनि अब तामाङहरूले भन्छन् उज्यालो पार्टी दर्ता गरेको छ भन्छन्, होइन? अब यो पार्टी दर्ता हुन त कहिले 10 गतेसम्म कहिलेसम्म म्याद सकेर त्यो सकिएपछि एउटा बहस छलफल गरेर एउटा सहकार्य गरेर लिम्बूका ठाउँमा लिम्बूलाई उम्मेदवार बनाउने, राईको बाक्लो बस्ती बाटोमा राईलाई दिने, जसको त्यो जिल्लामा वर्चस्व बढी छ नि, जनसङ्ख्या बढी छ त्यसलाई दिने, अब शेर्पाका ठाउँमा शेर्पालाई दिने, तामाङका ठाउँमा तामाङलाई दिने, नेवारका ठाउँमा नेवारलाई दिने, थारूका ठाउँमा थारूलाई दिने, यादवका ठाउँमा यादवलाई दिने, मुसलमानका ठाउँमा मुसलमानलाई दिने, अब यो तपाईँको खसका ठाउँमा खसलाई दिनु पर्यो, ब्राह्मणका ठाउँमा ब्राह्मणलाई दिनु पर्यो।
दिएर मात्रै पनि त फेरि नहोला, जस्तै लिम्बूहरूको घना बस्ती भएको ठाउँमा अब भट्टराईहरूले जिते त्यस्तो हुन्छ नि।
होइन, त्यही त मैले तपाईँलाई अघि भने त अब चेतना कमी भएपछि त त्यसलाई जित्दा के, मेरो मान्छेले जित्दा के भन्ने कुरो थाहा भएन नि त। थाहा पाउनु पर्यो क्या, अब चेतना आउनु पर्यो। अर्धचेत हुँदाखेरि त म पनि थाहा पाउँदिनँ नि त, चेत फुल हुँदा नै बोल्ने हो, अर्धचेत मेरो भयो भने त थाहा पाउँदिनँ नि, म थाहा पाउँछु। त्यस कारणले अर्धचेत भएकाले मात्रै दिन्छ, अब दिँदैन। त्यो हिजोको कुरो अर्कै थियो, हिजोको कुरो हिजो के थियो भन्ने कुरा होइन, अब के गर्ने भन्ने कुरा चाहिँ सोध्नु पर्यो क्या।
ठिक छ। अब होइन होइन, तपाईँले भन्नु खोज्नुभयो चुनावी गठबन्धन भन्ने जस्तो कुरा पनि गर्नुभयो, तर अब चुनावी गठबन्धन हुँदा एउटा ठाउँमा छँदैछ, तर संस्कृति पार्टी मात्रै अगाडि बढ्यो भने त्यसको मत परिणाम कस्तो आउला भन्ने एउटा प्रारम्भिक टिप्पणी के, एउटा आशंका, एउटा अनुमान भनौँ न।
होइन, अब तपाईँको चाहिँ नि अहिले मान्छेले धेरै कुराहरू जेनजी आन्दोलनबाट धेरै देशमा चाहिँ परिवर्तन भइसकेको छ। अब छेत्री बाहुनले पनि यी कुरा स्वीकार्नुपर्छ। अब मान्छे हेपिएर दलेर दलिएर अब खेताला गोठाला भएर मान्छे बस्दैन भन्ने कुरा हामी छेत्री बाहुनले पनि बुझ्नुपर्छ। र तपाईँको चाहिँ नि अब जुन चाहिँ नि यहाँ मातवाली भन्छ क्या, मात खाने मान्छेलाई, र जुन अब अहिले यहाँ भनौँ या मङ्गोलको कुरा गऱ्यो भने मङ्गोल कता आयो भन्छन्, मङ्गोलबाट आएको हो भन्न थाल्छन् क्या। अब त्यो चेत नभएकाले भन्ने हो, त्यो चाहिँ रेस वर्णको कुरा गरेको हो मैले। जस्तो मङ्गोलबाट चिम्सेलाई मङ्गोल भनियो, चुचेनाकलाई आर्य भनियो, र गाला ठुला गरेर चिम्से भएकालाई चाहिँ निग्रो भनियो नि। अब त्यो भन्यो भने कहाँबाट मङ्गोलबाट आयो यसले जान्दछ भन्छन् नि, त्यो त अर्धचेतले भन्ने कुरा हो, किनभने उसलाई फुल चेत छैन, त्यसको अर्थ के लाग्छ भन्ने कुरा थाहा छैन। तर तपाईँको चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि अब हर्क साम्पाङको पार्टीले नेपालमा पहिलो पार्टी ठुलो पार्टी हुन्छ। अब अहिले तपाईँको एमाले, काङ्ग्रेस, माओवादी नभाग्नु नलुक्नु भइसके, कहीँ प्रचार गर्न जान सक्ने अवस्था छैन, किनभने उनीहरूले गरेको कर्तृत्व कारणले हो नि।
हो हो
त्यहाँ पनि राम्रा मान्छे त होलान्, तर अब नराम्राले जित्यो क्या, त्यहाँ नराम्राको बाहुल्यता भएर नराम्रा कामले चाहिँ प्रसार पायो र राम्रा मान्छे पनि पछि पर्न गए। ती राम्रा मान्छे पनि एमाले, काङ्ग्रेस, माओवादीका कुनै छेत्री बाहुन, म गएको छु त के त, म छेत्री होइन, अनि हामीसँग बाहुन मैनाली बाहुनहरू हामीसँग गएका छन् त। श्रम संस्कृति पार्टीमा मैले 300 भन्दा बढी मान्छेलाई चाहिँ वचन र कागज दिइसकेँ मैले भनेपछि त नजाने कुरो होइन। अब शुद्ध राम्रो मान्छे श्रम संस्कृति पार्टीमा आउँछ, यो पार्टीले बहुमत ल्याउँछ, सरकार बनाउँछ,
यही चुनावमा बहुमत ल्याउँछ,
घुसखोरी ल त जनताले चाह्यो भने त नेपाली जनताले भोट दिने हो, अनि कुनै कुरा भएन नि त।
बेर लाउँदैन। अनि जनताले चाह्यो भने त हो, तर अहिले तयारी अलिक पुगेको छैन भन्ने।
अनि घुसखोरीको अन्त्य हुन्छ। अब जस्तो जातिवाद साथीवादको कुरो यहाँ हुँदैन, कुरा बुझ्नुभयो। यो चाहिँ राष्ट्रवादी पार्टी हो, श्रमजीवी पार्टी हो। अब यी काम पायो भने तपाईँको विदेश जानु परेन, अरब जानु परेन, यी श्रम गर्ने, यी खाने, घरैमा बाबु आमा छोराछोरीसँग बस्ने त्यो वातावरण सिर्जना गराउने पार्टी हो। त्यस भएले यो माटोले खोजेको पार्टी हो, जनताले खोजेको पार्टी हो, राष्ट्रले रोजेको पार्टी हो। अब जनताले अब हर्पा सामला भने त जनताले खोजेका राष्ट्रले रोजेको भनेपछि त त्यस्तो चाहिँ व्यक्ति त्यस्तो पार्टीमा अब भोट दिँदैनन्, बहुमत आउँदैन भन्ने त मलाई त कल्पना पनि लाग्दैन। त्यो विश्वास त्यस्तो मान्छेले कसैले भन्न पनि सक्दैन जस्तो लाग्छ मलाई त। बहुमत आउँछ। अब यहाँदेखि तपाईँको चाहिँ महाकाली चाहिँ अस्ति म चाहिँ सुर्खेत गरेर आउँदाखेरि पनि हर्क साम्पाङकै पार्टीमा जानुपर्छ भने त्यता पनि भनेपछि त मेची काली हिमाल तर इन्डियाको सिमानासम्म त नेपाली हो नि त हामी।
बहुमत आउँछ। ए त्यता पनि।
यहाँ त कुनै कसैले कसैलाई विभेद गर्ने कुरो छैन त। यो राष्ट्र बनियो भने त सबैको लागि बनिने हो, राष्ट्र समृद्ध भयो भने सबैको लागि हुने हो। अब तपाईँको चाहिँ सुखी नेपाली सबै हुने हो, एउटा हुने त कुरो भएन नि त। भएर त यी काम गरेर खाने वातावरण मिल्यो भने त अरबमा गएर चाहिँ के अरे चाहिँ बाक्सामा लास लिएर आउनु लास त आउनुपर्ने अवस्था होइन। त्यसो भएकोले त्यो अवस्थाको चाहिँ जुन अहिले भइरहेका मौजुदा कर्मचारीलाई पनि गल्ती गरेपछि त्यसले माफी मिनाको कुरो छैन, चट्ट जागिर। अब त्यस्तो किसिमको कानुन बनाउनुपर्छ, त्यसपछि गर्दै गर्दैन मान्छेले, किनभने यो मेरो मान्छे हो, त्यो तेरो मान्छे हो भनेर अनि जसले जे गरे पनि त्यो स्वीकार माने। त्यो त्यहीबाट चाहिँ अहिले यो जेनजी आन्दोलनले 27 घन्टामा देशको शासन व्यवस्था परिवर्तन भयो भनेपछि त अरू समयमा 10 वर्ष लाग्थ्यो। यहाँ सुन्नुहोस्, 1997 सालमा चाहिँ अब प्रजा परिषद भन्ने गठन भएको थियो इन्डियामा र त्यसपछि चाहिँ 3 सालमा 2003मा काङ्ग्रेस गठन भयो, 2006मा चाहिँ कम्युनिस्ट गठन भएपछि 7मा राणा समाप्त भयो। अब 2036 सालमा जनमत सङ्ग्रह भयो, 2036 सालमा जनमत सङ्ग्रह भयो। त्यसपछि तपाईँको चाहिँ त्यहाँदेखि निरन्तर चाहिँ अब के अरे चाहिँ 37मा चुनाव भएर निरन्तर चाहिँ झैझगडा हुँदै 46मा आएपछि तपाईँको चाहिँ बहुदल घोषणा भयो, पञ्चायतको समाप्त भयो, 10 वर्ष लागेको थियो। 2052 सालमा माओवादी चाहिँ जन्मियो र माओवादीले चाहिँ धुन्न चाहिँ 10 वर्ष जनयुद्ध भनेको अब 63 सालको चाहिँ वैशाख 11 गते त्यो चाहिँ मतलब राजतन्त्र अन्त्य भएर गणतन्त्रको चाहिँ मतलब चाहिँ अब संसद बहाली गरिदियो राजाले र अनि उनलाई हटाएको थियो, 10 वर्ष लागेको थियो। यी ब्राह्मणको त चाहिँ अब तपाईँ उसले गरेको शासन त 27 घन्टामा गयो, फेदै छैन नि त, हिजो आएको मान्छेको फेद छैन, अब बिचमा हावा गरेर शासन कति दिन त्यो त टिकेन नि त, अनि 27 घन्टामा गयो। अब मान्दासम्म मानिँदो रहेछ, नमानेदेखि त गइहाल्दो रहेछ नि त। अब मान्दासम्म श्रीमान श्रीमती भएर बसियो, नमानेदेखि त झगडा भइगयो नि, त्यस्तो हुन्छ कि। त्यसले गर्दाखेरि चाहिँ जुन दिनसम्म मान्यो त्यो दिनसम्म चलो, जुन दिन मानेन त्यो दिन समाप्त भयो। त्यसले गर्दाखेरि चाहिँ अबको पार्टी, अबको चाहिने तपाईँको चाहिँ देशलाई आमूल परिवर्तन गर्ने श्रम संस्कृति पार्टी हो। अब यो राष्ट्रलाई चाहिँ समृद्ध राष्ट्र बनाउने, यहाँका जनतालाई चाहिँ सुखी नेपाली बनाउने पार्टी त्यही हो। सम्पूर्ण यो मिडिया मार्फत सम्पूर्ण नेपाली जनताले रोजेर खोजेको त्यही व्यक्ति आएको छ, त्यही पार्टी आएको छ। सबैले भोट दिएर अब बहुमत ल्याइदिन सबैसँग आग्रह गर्दछु। हस् त, नमस्कार।
हस्, thank you sir.